भयो दाइ? ल हस्। सर्वप्रथम नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
यो अहिले जुन हामीले देखिरहेछौँ, यो पहिला सरकारको विभिन्न तहमा रहेर सेवा पुर्याउनु आउनुभएका भनौँ न व्यक्तित्वहरू अहिले यो धार्मिक क्षेत्रमा यहाँहरूको जुन यो एउटा योगदान छ, योगदान पुर्याउन तर यहाँहरू यहाँ हुनुहुन्छ, यो खास यसले कस्तो खालको महत्त्व राख्छ, यहाँहरू यो किन आवश्यक छ त्यो भनिदिनु न सुरुमा।
यसको के छ भनेदेखि हामीले सबभन्दा जुन अध्यात्म बुझेका छौँ भन्दा हामी हिँड्छौँ, हामीलाई त्यो अध्यात्म अहिले खास गरिकन जगतगुरुत्तम कृपालुजी महाराज हुनुहुन्छ, उहाँ पञ्चम मूल जगतगुरु हो। पञ्चम मूल जगतगुरु भनेको आदि जगतगुरु शङ्कराचार्यबाट सुरु भएपछि बिचमा तिनवटा, अहिले उहाँलाई जगतगुरुत्तम भनेको छ। उहाँले हाम्रो शास्त्रहरूको बारेमा, हाम्रा वेदहरू, पुराणहरू, भागवतहरू, त्यसपछि गीताको सबै शास्त्रहरूको समन्वय गरेर हाम्रो लागि कलियुगमा के गर्दा सजिलो हुन्छ, हामीले मानव देह कसरी पाउँछौँ, मानव देहको महत्त्व के हो भन्ने कुरा चाहिँ स्पष्ट पारिदिनु भएको छ। जब म महाराज कृपालुजी महाराजसँग जोडिन पुगेँ त्यसपछि मेरो भाव मिल्यो। हामीले यसो कर्मकाण्डी पूजा गर्थ्यौँ, के गर्थ्यौँ, भगवान्को पूजा गरेर संसार माग्थ्यौँ हामीले, मेरो प्रमोसन होस्, मेरो छोराको यस्तो होस्, यस्तो होस् भन्थ्यौँ। भगवान्सँग त्यो कुरा होइन। भगवान्ले दिनुपर्ने कुरा हामीलाई मानव देह दिने भनेकै ठुलो कुरा रहेछ। हामीले जुन मानव देह पायौँ यो अमूल्य कुरा छ। यो मानव देहको हामीले सदुपयोग गर्ने हो। हामीले कर्म गर्ने भनेको मानव देहमा मात्रै सम्भव रहेछ। हामीले यो कुरा बुझ्यौँ। स्वर्गका देवताहरूले पनि कर्म गर्न सक्दैनन्। यहाँ मनुष्यको जुनी पाएको बेलामा, मानव देह पाएको बेलामा गरेको कर्महरूको पुण्यहरूको फल मात्रै भोग्ने हो। त्यो पुण्य सिद्धिएपछि हामी स्वर्गबाट पनि ब्याक हुनुपर्छ। गीतामा के भनिरहेछ भने क्षीणे पुण्य मर्त्यलोके विसन्ति, तिम्रो पुण्य सिद्धिसकेपछि तिमी फेरि मर्त्यलोकमा आएर फेरि हामीले विभिन्न योनिमा हामी प्रवेश गरेर जन्म लिनुपर्छ। त्यसैले मानव देह पाइसकेपछि संसारको पद, प्रतिष्ठा, पैसा, अहङ्कार यी कुराहरूलाई त्यागेर आनन्दको लागि हाम्रो शास्त्रमा के भनिएको छ भने भगवान भनेको आनन्द हो, ब्रह्म आनन्द हो, हामी त्यो आनन्दका अंश हौँ। हामी भगवान पूर्ण हो, त्यो पूर्णका हामी अंश, हाम्रो आत्मा हो, पूर्णबाट हामी आयौँ। त्यसो भए त्यो आनन्द भएपछि सबै जीवले आनन्द खोज्छ, हामीले पनि आनन्द खोज्छौँ। हामीले आनन्द के हो नबुझेर भौतारिने रहेछौँ। कसैले पैसा भए आनन्द हुन्छ कि, कहिले रातिमा बसेर खाए आनन्द हुन्छ कि, कसैले अरू कुराले आनन्द हुन्छ कि, भौतारिरहेछौँ हामी। त्यसैले गर्दा यो संसारमा सबै मान्छे चाहिँ आनन्दित नहुने। आज एउटा कुनै सांसारिक कुरो पायो, आज मलाई ओहो के के न प्राप्ति भयो भन्यो, भोलि त्यही कुरा चाहिँ दुःखमा परिणत हुन्छ। यो परम चरम आनन्द भनेको त जब हामीले भगवत प्राप्ति गर्छौँ त्यसपछि मात्रै आनन्द आउँदो रहेछ भन्ने कुरो जब हामीले बुझियो, जब जगतगुरुत्तम कृपालुजी महाराजको चाहिँ प्रवचनबाट हरिदासजी, हाम्रो स्वामी हरिदासजीको माध्यमबाट हामी सुन्यौँ। स्वामी हरिदासजी नेपालीहरूको जगतगुरुत्तम कृपालुजी महाराज त मानव कल्याणको लागि आउनुभएको यो धारामा सम्पूर्ण मानवको लागि कल्याण गर्न यिनीहरूले बुझेनन्, यिनीहरूको कल्याण गर्नुपर्छ भनेर आउनुभएको। अनि यो नेपालीहरूको मात्र कल्याण गर्नको लागि स्वामी हरिदासजीलाई उहाँले चाहिँ आफ्नो ज्ञानहरू, आफ्नो जुन किसिमको सिद्धान्त छ, भक्ति सिद्धान्त प्रचार गर्नको लागि बनाउनु भयो र स्वामी हरिदासजीको माध्यमबाट धेरै नेपालीहरू लाभान्वित भएका छन्। त्यसैले मैले पनि के छ भने पद पाउने, फेरि रिटायर भएपछि फेरि अर्को पद पाउने, त्यो कसैले पनि कहिल्यै पुग्दैन। नपुगेपछि आनन्द जहाँ छ त्यहाँ जानुपर्छ भन्ने भाव मिलेर म यता लागौँ र यहाँ पनि बसेर हामीले चाहिँ धेरै कुराहरू गर्न त केही पनि सकिया छैन। तैपनि जस्तो यही मन्दिर, यही जुन कृपालु उद्यान बन्यो, यसको अगाडिको अवस्था हेर्नुहुन्छ भने हामीसित ऊ पनि छ, यसको पहिला कस्तो थियो भन्ने कुरा दुईवटा क्लिप सँगै राखेर देखाइदिनु भयो भने यहाँ गाँजा खाने मान्छेहरू एकदम चाहिँ बिग्रेका केटाहरू बसेर यहाँ लड्ने, गाँजा खाने, लुकेर बस्ने ठाउँ थियो यो। यहाँ चाहिँ पानीले सबै यो माटोहरू बगाएर लान्थ्यो। अनि हाम्रो स्वामीजीले यहाँ हुनुहुन्थ्यो हाम्रो डाक्टर गोविन्द टन्डन, यहाँको चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो। उहाँहरूसँग कुराकानी भएपछि डाक्टर गोविन्द टन्डनले ल यहाँ यस्तो ठाउँ छ, हजुरले केही बनाइदिनु पर्यो भनेपछि हाम्रो सम्झौता भएर हामी यहाँ चाहिँ यो उद्यान, यसलाई सुरुको अवस्था हेर्नुभयो भने त यो त हेर्नै नहुने थियो, ए झारहरू उम्रेको उताहरू भन्दा पनि यो अझ नराम्रो अवस्था थियो। अनि हामी लायौँ सुरुमा चाहिँ, अनि त्यो सम्झौता अनुसार दुईतिरबाट पशुपति क्षेत्र विकास कोषबाट र श्री राधा माधव समितिबाट एउटा अनुगमन समिति बनाउने, पशुपति क्षेत्र विकास कोषबाट 3 जना, राधा माधव समितिबाट 2 जना भनेपछि स्वामीजीले मलाई तपाईँ पनि बसिदिनु पर्यो भन्नुभयो। मैले धेरै विचार गरेँ, म त पदमा छु, न्यायाधीश छु, यस्तोमा बस्न हुने कि नहुने, हाम्रो आचार संहिता छ, हामीले न्यायमा विचलन आउन दिनुहुन्न। न्याय जस्तो पनि गर्नु, एकदम जस्तो गर्नुपर्ने हो त्यस्तै गर्नुपर्छ। त्यहाँ कुनै लोभ, अरू कुनै डर त्रास केही नभइकन स्वच्छ भएर न्याय दिन सक्नुपर्छ। मलाई त्यसको लागि पनि यो अध्यात्मले मलाई काम गर्छ। कसैको मोल मोलाइजा डर त्यसैमा नपरिकन गर्न मलाई काम लाग्छ भन्ने मैले सोचेपछि म बस्छु भने, अनि म पनि बसेर हामीले चाहिँ यो अवस्थामा ल्याउनको लागि हाम्रो अनुगमन समितिको मिटिङहरू बस्यौँ अनि यो सम्पन्न भएको छ। त्यसैले म चाहिँ के भने रिटायर भएपछि, रिटायर हुनुभन्दा अगाडिदेखि नै मेरो भाव चाहिँ आध्यात्मिक रहेछ। यो हाम्रो के रहेछ भने मैले बुझेको, हामी जन्मन्छौँ, कुनै कुनै बच्चाहरू सानैदेखि ज्ञानी हुन्छन्, दयालु हुन्छन्, क्षमावान हुन्छन्, त्यसपछि अध्यात्मप्रति झुकाव हुन्छ, कसैको हुँदैन।
हजुर।
हाम्रो पूर्वजन्मका हाम्रा अनन्त कर्म छन्, धेरै जन्महरू हामीले गऱ्यौँ। म कतिचोटि महिला भएर जन्मेको छु, कतिचोटि पुरुष भएर जन्मेको छु, कतिचोटि के के नाता छ यहाँको नाता। अब हाम्रो त्यो अघिल्लो जन्ममाहरू गरेको पुण्य अनुसार यसलाई प्रारब्ध भन्दो रहेछ। यो प्रारब्धको फल हामीले भोग्नै पर्छ। कहिलेकाहीँ कठिन अवस्था आउँछ, दुःख आउँछ, यो पनि मलाई कृपा भएको हो, यो दुःखपछि मलाई सुख हुन्छ, यो बेहोर्नु पर्थ्यो भनेर हामी लाग्नुपर्ने रहेछ। यो कुरा बुझिसकेपछि अनि चाहिँ हामी लाग्यौँ। त्यो भाव अनुसार हाम्रो भाव जोडियो। कसैलाई जतिचोटि भने पनि अध्यात्ममा आकर्षण नहुने हुन्छ। मैले त उहाँहरूलाई त बिचरा भन्छु, उहाँहरूले पूर्वजन्मको त्यो पाउनु भएको हुन्छ। उहाँहरूलाई त्यो भाव जोडिएको भएदेखि त उहाँहरूको काम गराइ फरक हुन्थ्यो, उहाँहरूको आचरण पनि फरक हुन्थ्यो। यसले के गर्छ भने रिस कम हुन्छ, प्रतिशोधको भावना आउँदैन। सबै मान्छेहरूलाई चाहिँ हाम्रो छ नि शास्त्रमा वसुधैव कुटुम्बकम, यहाँ कुनै हिन्दू मुस्लिम भन्ने छैन श्री महाराजीको। हिन्दू मुस्लिम अनि त्यसपछि गएर यो बौद्धिस्ट अरू यो ताओ सिन्तो सबै मानव जाति एउटै हो। सबै मानव जातिको आत्मा भनेको परमात्माको अंश हो। यहाँ यी धर्म भनेका पछि बने छन्। हाम्रो सनातन धर्म हो, हाम्रो वेद सबैभन्दा आधिकारिक ग्रन्थ वेद रहेछ। हामीले वेद त बुझ्दा रहन्छौँ, त्यो वेद एक्लै पढेर वेद बुझाउनलाई के रहेछ भने श्रोत्रियम ब्रह्मनिष्ठम भन्दो रहेछ। भगवत प्राप्ति भएको हो, भगवान्सँग नि साक्षात्कार गरेको होस् र यो व्यवहारिक ज्ञान पनि हामी जस्ता केही नजान्दा भौतारिएकाहरूलाई बुझाउने पनि क्षमता होस्। त्यो श्रोत्रियम ब्रह्मनिष्ठ चाहिँ हाम्रो श्री कृपालुजी महाराज हुनुहुन्छ। उहाँबाट सुनेपछि यस्तो प्रभाव हुन्छ, हामी त भगवानको अगाडि त हामी एकदम दीन भएर दुखी भएर नम्रताका साथ आँसु बगाएर आफूलाई चाहिँ हाम्रो अन्तःकरण भन्ने छ, हाम्रो त्यो अन्तःकरण शुद्ध गर्ने हो। मन शुद्ध भयो भने केही पनि छैन। मैले तपाईँलाई देख्ने बित्तिकै छोरी जस्तो देख्छु, मन मेरो ठिक भएन भने अर्कै किसिमले हेर्छु मैले, भित्र कस्तो भाव छ त्यही अनुसार आउँछ। त्यसैले यो कुरा बुझिसकेपछि परम चरम लक्ष्य भनेको हाम्रो भगवत प्राप्ति हो। यसको चाहिँ लागि जुन बाटाहरू छन् विभिन्न छन् हाम्रा। अहिले कलियुगको लागि भक्ति जस्तो सजिलो केही पनि रहन्छ। भगवान्लाई मनले सम्झिनुहोस्,
हजुर हजुर
त्यो कुनै इन्द्रियले शरीरले गरेर हुँदैन, भगवान्लाई मनबाट सम्झिनुहोस् भन्ने रहेछ हाम्रो शास्त्रको।
हजुर।
मन भगवान्मा लगाइदिनुहोस्, तन त फेरि संसार पनि चलाउनु पर्यो। त्यो गर्यो भने त अरू यो विकृतिहरू पनि धेरै रोकिन्छ। हाम्रा जुन किसिमका विकृति राजनीतिमा देखेका छौँ, अरू अरू ठाउँमा विकृति देखेका छौँ, त्यो त अलिकति गहिरो आध्यात्मिक ज्ञान र त्यसमा चाहिँ झुकाव नभएर यो विकृति आएको देख्छु म त। त्यो हुने बित्तिकै त मलाई अनावश्यक कुरा चाहिएन,
हजुर
मलाई दिया छ जे दिया छन् त्यसैमा मलाई ठिक छ, मलाई पुगेको छ भन्नुहोस्, सामान्य जीवनयापन गर्नुहोस्, केही पनि चाहिएन।
हजुर। जस्तो
त्यस हजुर
अब यहाँको लामो अनुभव पनि होइन, अब यसो हेर्दाखेरि अब जस्तो कोही मान्छे जन्मेपछि त यहाँको स्कुलको शिक्षा लिन्छ नि, स्कुलको शिक्षा र यो ज्ञान चाहिँ के फरक हुँदो रहेछ?
हो।
स्कुलको शिक्षाले जीवन जिउन सिकाउँदैन, मतलब कतिको सहज पार्छ कि यसले सहज पार्छ, के हो यहाँको आफ्नो अनुभवमा भनिदिनुहोस् न।
मेरो अनुभवमा के छ भने अब हामीलाई संसार चलाउनको लागि स्कुलको शिक्षा चाहियो, भौतिक शिक्षाहरू पनि चाहियो, तर त्यसको सँगसँगै हामीलाई आध्यात्मिक शिक्षा पनि सँगै भयो भने र त्यो कुरा खास हामीलाई बुझाइदियो भने दुईटा सँगसँगै जान्छ।
हजुर।
अहिले त हामी त गृहस्थी भन्छ कि हाम्रोलाई, हामी कुनै सन्यास लिएको होइन, सन्यासमा गएर बसेको होइन, पहिला जस्तो हाम्रो चाहिँ त्यो चारवटा वर्णाश्रमको कुरा पनि होइन। यो अहिले त्यो सम्भव पनि छैन।
हजुर।
त्यो चारवटा वर्णाश्रम गरेर त्यो कम्प्लिटली त्यसलाई फलो गर्न गाह्रो छ अहिले।
ल।
अहिले के रहेछ भने यो भौतिक कुराहरू र आध्यात्मिक कुराहरूलाई ब्यालेन्स गरेर सन्तुलन गरेर हामी सँगसँगै लाने कुरा हो। जब यतापट्टिको ज्ञान हुन्छ भौतिक पनि आफै उन्नति हुन्छ। यसलाई कुनै मरिमेट्नै पर्दैन। खुरुखुरु तपाईँ गर्नुभयो, कर्म गर्नुभयो भने त त्यो अनुसारको फल त पाइहाल्नुहुन्छ। कर्म गर्नु पर्यो, कर्म गर्नुपर्छ सबैको सहयोगको लागि, सेवाको लागि। अब कति दुखी गरिबहरू छन्, खान नपाएका छन्, कोही एकदम चाहिँ फालाफाल छ। अब त्यो कुरो अलिकति बुझ्ने बित्तिकै त मानवहरू त सबै समान भएर बस्न पाइयो भने राम्रो हुन्थ्यो नि। हाम्रा सिद्धान्तहरू आए, जस्तो समाजवादी सिद्धान्त आयो, अझ साम्यवादी सिद्धान्त आयो, सबै समान भनेर।
हो।
अहिले साम्यवादी मुलुकहरू हेर्नुभयो भने भौतिक रूपमा समान छैन, त्यहाँ बिलियनियरहरू पनि छन्, अहिले पनि सामान्य स्थिति पनि छन्। यो भनेको आध्यात्मिक शिक्षासँगै नजोडेर हाम्रो गीता, हाम्रो भागवतहरू चाहिँ एकदम समाजवादी हो। त्यहाँका जब त्यसलाई हामीले राम्रोसँग बुझ्छौँ, वेदको कुराहरू बुझ्छौँ, यहाँ त कुनै विभेद हुनुहुन्न। भगवान्को हामी सबै अंशी भएपछि तपाईँ र म के फरक हो? तपाईँले दुःख पाउनु भयो भने त मैले सहयोग गर्नु पऱ्यो नि, होइन? हामीमा अलिकति पैसा भयो अहङ्कार, अलिकति पद पायो अहङ्कार, अलिकति रूप राम्रो भयो रूपको अहङ्कार, अलिकति बलियो भयो बलको अहङ्कार, यी सबै अहङ्कार भनेका दुई दिनका हुन्। यो सबै एक दिन क्षीण भएर जान्छ। हामीले लिएर जाने, भगवान्सँग लिएर जाने भनेको त हाम्रो चाहिँ असल कर्म। जति हाम्रो अन्तःकरण शुद्ध गर्छौँ, हाम्रो मन शुद्ध गराउँदै लान्छौँ, शुद्ध, जब शुद्ध मन भएपछि त्यहाँ त भगवान्को वास हुन्छ भने त्यसपछि त हामीलाई केही पनि चाहिएन। हाम्रो गीतामा पनि के भनिएको छ भने अर्जुनलाई भगवान्ले भन्नुभएको छ, हामीले त्यो शास्त्र पढ्ने मात्रै, खालि यसो कसैलाई सुनाउन मात्रै, मिथ्याभिमानको लागि हामीले गर्ने हो भने काम छैन। त्यो शास्त्र पढिसकेपछि त त्यो अनुसार आफूलाई ढाल्न पर्यो नि त व्यवहारमा। ईश्वर सर्वभूतानां हृदय सेर्जुन तिष्ठति भन्दो रहेछ गीतामा। हे अर्जुन, सम्पूर्ण जीवात्माहरूको हृदयमा भगवानको वास हुन्छ। जब मैले मेरो हृदयमा भगवानको वास छ र भगवानले मैले गरेको सबै कुरा थाहा पाइराख्नु भएको छ भन्यो नि, म लुकेर गर्ने, बदमासी गर्ने, चोरी गर्ने, डकैती गर्ने, घुस खाने काम गर्छु मैले। अरू सबैलाई लुकाएँ भने पनि कसले देखाएको छ? मेरो भित्रको भगवानले देख्नु भएको छ।
भगवान्।
मेरा सबै कर्महरूको नोट गर्नु भएको छ। यो नोटको मैले फल भोलि भोग्नुपर्छ भन्ने भने यहाँ नैतिकता त्यहीँबाट सुरु हुन्छ, आचरण त्यहीँबाट सुरु हुन्छ। हामी त के गर्छौँ, शपथ ग्रहण गर्छौँ मिठा मिठा शब्द गरेर।
अँ,
त्यो शपथ ग्रहण गरेको 2 मिनटपछि बिर्स्यो, त्यसको विपरीत काम गर्न थाल्यो। शपथ ग्रहण गर्ने भनेको त यो शपथ अनुसारको काम मैले गर्छु भन्ने हो नि।
अँ, अँ,
मेरो शपथको साँची भगवान हुनुहुन्छ। यो शपथभन्दा बाहिर जानु। हामीले सबै ठाउँमा अहिले धेरै आचार संहिता बनायौँ। न्यायाधीशहरूको आचार संहिता छ, वकिलहरूको आचार संहिता छ, डिफेन्स लयरहरूको छ, त्यसपछि सरकारी यो उहरूको छ, कर्मचारीहरूको, अनि इन्जिनियरहरूको आचार संहिता छ, डक्टरहरूको आचार संहिता छ। अहिले सबैले बनाए। त्यो आचार संहिता किन बन्यो? हामीले आफ्नो आचार अनुसार आफूले गर्नुपर्ने कुरा गरेनौँ, त्यसैले आचार संहिताले हामीलाई बाँध्न पर्यो। हाम्रै जुडिसियरीमा हेर्नुहुन्छ भने हिजो आचार संहिता नहुने बेलाका न्यायाधीशहरूलाई सम्झिनु भयो भने वन्दन गर्न मन लाग्छ, उहाँहरूलाई सम्झिने बित्तिकै शिर झुक्छ। आचार संहिता त थिएन, तर आचार संहिता त हाम्रो भित्र हुनु पर्यो नि मनमा। बाहिर देखाउन राम्रो आचार संहिता बनाउने, हामीसँग छ भन्ने ठाउँ ठाउँमा टाँस्ने, भित्रभित्र मनपरी गऱ्यो भने त भएन नि। अहिले यही हो अहिलेको जुन जुडिसियरीमा आएको छ नि यो विभिन्न, यो त्यही कारणले हो।
अँ,
पुरा मिठा मिठा गर्ने, बाहिर राम्रा राम्रा कुरा गर्ने, भित्र मनपरी गर्ने, त्यसरी त हुँदैन। अलिकति आध्यात्मिक चेतना, आध्यात्मिक ज्ञान भइदिएको भए मेरो बदमासी अरू कसैले नदेखे पनि भगवान्ले देख्नु भएको छ। नो, यो मैले हुँदैन, गर्दैन। अरूलाई दोष लाएर हुन्छ। पहिला त आफ्ना अध्यात्ममा के भन्दो रहेछ भने तिमीले सबभन्दा पहिला आफ्ना दोषहरू केलाऊ।
हजुर।
हामी के भन्छौँ? परदोष निन्दा, परदोष दर्शन। तपाईँको यसो लुगा लाएको मिलेन भने ल यो केटीले लुगा लाएको मिलेन, आफ्नो नमिलेको थाहा छैन। तपाईँ केही बोल्नुहुन्छ यसको त्यो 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 बिग्रियो, कति चाँडो टिप्छौँ, आफ्नो बिग्रेको थाहा छैन। त्यसै भएर हामीले सबभन्दा पहिला आफू कति बिग्रिया छु, आफू कति पतित छु। पतित भन्न केही पनि गाह्रो छैन यहाँ। म लोभी छु, हो लोभी छु, तर मैले लोभ गर्ने कहाँ हो? यसमा मात्रै मैले लोभ गर्ने हो। भगवत मार्गमा म लोभ गरेर भगवत मात्र प्राप्त गर्नेमा म आफ्नो लोभलाई त्यता कन्भर्ट गर्ने हो। संसार बटुल्न र घर मात्रै बनाउन, सुन जम्मा गर्नको लोभ त काम छैन, त्यो त छोडेर हिँड्ने हो भोलि। त्यस्तै हामी कामी पनि छौँ, तर म कामी छु, त्यो मेरो काम वासना नआउनलाई मैले के गर्नुपर्छ? मेरो भगवान्लाई सम्झिनुपर्छ।
ए तैँले कोही अरू देख्ने बित्तिकै काम वासना आयो भने त भगवान्ले नोट, हाम्रो कानुनमा मेन्सरिया भन्छ, आध्यात्मिक जगतमा के भन्दो रहेछ भने तिमीले मनले सोच्यौ भने त्यो त पापमा दर्ज हुन्छ, तिम्रो पापमा दर्ज भइहाल्छ, लेखिन्छ भगवान्को डायरीमा। त्यति कुरा तपाईँले सोच्नुभयो भने त संसार त अर्कै हुन्छ। यहाँ त धेरै मान्छेहरू मैले बुझेको छु भन्ने ज्ञानको घमण्ड छ, बुझेको केही पनि छैन। अनि परदोष निन्दा गर्यो, त्यसपछि आफू अभिमानले कहाँ पुर्यायो, अनि अर्काका मात्रै दोष लायो। अहिले हामी देख्छौँ नि दोष, एउटाले अर्कालाई दोष लाएछ, न्यायाधीशहरू वकिललाई दोष लाछन्, वकिललाई न्यायाधीशले, केही जरुरी छैन। म पनि न्यायाधीश भएर आएँ, मैले कहिले दोष लाउँदा पनि म आफ्नो के हो मेरो आचार संहिता, मेरो लक्ष्मण रेखा कोरेर यो रेखाभन्दा बाहिर जान्न भन्नुभयो भने तपाईँलाई दुनियाँको कुनै फोर्सले पनि हल्लाउन सक्दैन। अहिले यहाँ पोलिटिकल यो भयो त्यो भयो त्यो भयो कुरो छैन। आफू स्वच्छ भएर आफ्नो आचार संहिता, म न्याय गर्न बसेको हुँ, मेरो चाहिँ न्याय गर्ने ठाउँमा म कहीँ कुनै कुराबाट पनि म विचलित हुनुहुन्न भन्ने तपाईँमा भाव एकदम रह्यो भने, स्वस्फूर्त किसिमको भावहरू आयो भने दुनियाँको कुनै शक्तिले हल्लाउँदैन। मलाई उसले गर्न दिएन, उसले गर्न दिएन भनेको त आफ्नो दोष बिर्सेर अरूको मात्रै दोष खोतलेको भएर यो अवस्था आएको। अरूलाई दोष देखाउनु खोज्ने, अरूका दोष देखिहाल्ने, परदोष भन्छ कि यसलाई, परदोष दर्शन भन्दो रहेछ। अरूका दोष चाहिँ एकदम तुरुन्तै देखिहाल्ने। वकिल, त्यो वकिल पनि कहाँ स्वच्छ छ, अर्को न्यायाधीश त्यो पनि कहाँ स्वच्छ छ? नो, सबभन्दा पहिला म स्वच्छ छु भन्न सक्नु पर्यो। मैले यो धेरै कुरो भन्नै पर्दैन यहाँ। अहिलेका न्यायाधीशहरूको कुरा सुन्नुहोस्, मेरा साथीहरू 19 जना न्यायाधीशहरूले के के गरेका छन् मलाई थाहा छैन। म ठिक छु भनेर प्रधान न्यायाधीशले भनौँ न, अहिले भर्खर कुरो सिद्धिन्छ, के पनि बाँकी रहँदैन, एकदम प्रष्ट कुरा। मान्छे हो, गल्ती त भयो होला, मैले जति फुर्ती गरे पनि मैले पनि कति गल्ती गरेको छु, जानी नजानी, एउटा परिवेशले समाजले गल्ती गरेको छु, तर मैले जानी जानी गल्ती गरेको छैन भनेर भनौँ यहाँ कुरो सिद्धियो।
हजुर।
आफ्ना गल्तीहरू सबै लुकाउने, परदोष दर्शन देख्ने, अर्काको दोष चाहिँ अर्काका मात्रै देख्ने, अनि चाहिँ लेखेर हुन्छ कि के गरेर हुन्छ कि इन्टरभ्यू लिएर हुन्छ कि भनेर हुन्छ कि, त्यो हुँदैन। एउटा के भन्छ भनेदेखि राम्रो देखिन खोज्ने होइन हामी, राम्रो अरूबाट राम्रो भनाइन खोज्ने होइन, आफू राम्रो बन्नुपर्छ। तपाईँ राम्रो बन्नुभयो भने कसैलाई भनाइनै पर्दैन, कसैलाई यो के भन्छ ऊ गर्नै पर्दैन, कुनै किसिमको त्यो के भन्छ त्यो तिक्रमबाजी गर्ने, त्यो गर्ने, खोज्ने, मान्छे खोज्ने, ल्याउने भनाउनै पर्दैन।
हो, विज्ञापन। विज्ञापन।
आफू राम्रो बन्ने प्रयास गर्नुहोस्, राम्रो बन्नुहोस्। राम्रो नभनिकन सुखै छैन, नभनिकन सुखै छैन। किनभने हरेक मान्छेमा त ईश्वर बसेको छ, उसलाई थाहा छ। सानो बच्चाले पनि चोर्न हुन्न भन्ने कुरो थाहा छ। सानो बच्चा त्यसलाई कुनै ऐन सिकाएर चोरिस् भने जेल बस्नुपर्छ भन्ने सिकाएको हो र? कलम चोरेर लिएर आयो भने आमासँग लुकाउँछ पछाडि, ल्याएको छैन, होइन होइन भन्छ। ल हेर्नुहोस्, चोरी गर्नुहुन्न भन्ने त उसले त पूर्वजन्मबाट पनि सिकेर आएको छ, चोर्न हुन्न, अर्काको चलाउने होइन। त्यो कुरो सबैलाई थाहा छ, यहाँ कुनै कुरै चाहिँदैन। आफू ठिक ठाउँमा बस्ने र आफ्नो आचार संहिताहरू जुन बनाएका छौँ विभिन्न परिवेशमा खारिएर हामी यसरी गर्नुपर्छ, न्यायाधीशहरूको यो हो लक्ष्मण रेखा, इन्जिनियरहरूको यो हो, डक्टरहरूको यो हो, चार्टर्ड एकाउन्टेन्टहरूको यो हो भने जुन हामीले बनायौँ त्यसमा सबै बस्दिने भने त कुरै सिद्धियो। अफिस बस्ने बेलामा भ्रष्टाचार गर्दैन भन्दा हुन्छ? नगर्नुपर्छ, त्यो भन्नै पर्दैन नि। गर्दिनँ भन्ने भने त मनमा राख्नुहोस्, नगर्नुहोस् न, तपाईँलाई कसले कोचाउन आउँछ? कोही पनि आउँदैन, कोही आउँदैन। मैले पनि धेरै भोगेको छु, अहिले यहाँ भन्ने टाइम पनि छैन। मलाई पनि एकदम गलत मान्छेहरूसँग भेट भन्ने प्रेसर पनि आएको थियो। न्यायाधीश हुँदा म विशेष अदालतको अध्यक्ष भएर पनि बसेँ। यस्ता यस्ता मान्छेसँग भेट भन्दा हामीले जसको बारेमा ठिक सुनेका छैनौँ, मैले नो भन्ने, खै मलाई कोही पनि आएन, मैले कहिल्यै भेट्न परेन। आफ्नो काम खुरुखुरु गरेँ, मुद्दाहरूमा सफाइ दिनुपर्ने कुरा प्रमाण पुगेको छैन भने सफाइ दिएँ, मेरो बारेमा कहीँ पनि टिप्पणी आएन। गरेँ त छन् त हाम्रा कति न्यायाधीश छन्, कति न्यायाधीश। अहिले हामीलाई त के भयो भने जुन जुडिसियरीमा अहिले खालको यस्तो छ, हामी त न्यायाधीश हौँ भन्न पनि लाज मर्नु भइसक्यो, लाज मर्दो भइसक्यो। यो त होइन। एउटा हाम्रो न्यायाधीश हुनुहुन्थ्यो लक्ष्मण अर्याल, उहाँले भन्नुहुन्थ्यो जुडिसियरी भनेको न्यायाधीश भनेको त्यो त चुई मुई फुल जस्तो हो, सानो कुरो आयो भने त छुने बित्तिकै झम्रक्क हुन्छ नि, आफ्नो कुरो आफै डिफेन्स गरेर हिँड्ने होइन। हाम्रा त आँखा, ब्रेन, हात, खुट्टा भनेका कानुन व्यवसायहरू हुन्। हाम्रो डिफेन्स गर्नु पऱ्यो भने उनीहरू डिफेन्समा आउँछन्। हामीले त त्यो माहौल हामीले बनाउनु पऱ्यो नि त। माहौल साहौल बिगार्ने अनि मेरो विरुद्ध लायो भन्दा हुन्छ कसैले पनि। मैले कुनै व्यक्ति विशेषलाई भनेको होइन, पद्धतिको कुरा गरेको हो। गल्ती छ भने मैले गल्ती हो मान्छेले गर्छ, टु एयर is human भन्छ इङ्ग्लिसमा पनि। गल्ती गर्नु भगवान् हो, केही पनि गल्ती नगर्ने, किनभने भगवान् सर्वे सर्वा छ, सबै बनाएको छ, उसले गल्ती गर्दैन। उसको गल्ती जस्तो हाम्रो बुद्धिले नभ्याएर माइक बुद्धिले गल्ती गर्यो भने पनि त्यो गल्ती होइन। तर हामी त गल्ती गर्छौँ। ए मैले कुरो बुझेँ। एन्सियन्ट ग्रिकमा पनि के भन्थे फिलोसफरहरू, तिमीले दिनभरिको काम, आफूले दिनभरि गरेको काम बेलुका सम्झ।
श्रीमद सद्गुरु भगवान की, श्री राधा कृष्ण भगवान की, भगवान श्री पशुपतिनाथ की।
आज दिनभरिमा मैले के के कुरा राम्रो गरेँ, के के कुरा नराम्रो गरेँ, कतिचोटि म झुट बोलेँ, कतिचोटि म रिसाएँ, कतिचोटि अरूप्रति मैले आक्रमण गरेँ। अनि जुन जुन कुरो तिम्रो अन्तर्मनले यो ठिक होइन भन्छ, भोलि त्यो कुरो छोडिदेऊ। त्यसपछि त्यसलाई एकैचोटि छुट्दैन हामी, किनभने हामी संसारमा लिप्त छौँ, संसारमा आसक्त छौँ, त्यसैले एकैचोटि छुट्दैन।
श्री महाराजजीको कृपा
हामी न्युट्रल भएको भए भगवान्को कुरा सुन्ने बित्तिकै हामी भगवान्मा ठ्याक्कै लाग्थ्यौँ, तर we are not neutral.
र सब सत्सङ्गीहरूको मेहनतले आज यो सफल भएछ।
हामी त संसारमा लिप्त छौँ, मन हाम्रो एउटा छ, संसारमा लाउने कि भगवान्मा, यसलाई ब्यालेन्स गर्नुपर्छ। त्यसैले म चाहिँ अध्यात्म लाएको सबै बुझिकन हो।
जसले महाराजजीको सुपुत्र स्वयं हाम्रो साथमा हुनुहुन्छ, यो अर्को सौभाग्य।
यो हाम्रो महाराजजीको जुन छ कृपालुजी महाराजको सिद्धान्त, यसले कसैलाई पनि ठुलो सानो, कसैका भगवान ठुला, कसैका देवता ठुला, हाम्रो हिन्दूको ठुलो, हाम्रो वेद ठुलो, तेरो कुरान होइन, के पनि भन्दैन।
यो बनुन्जेल त म यहाँ छँदा पनि थिइनँ। यो सबै बनाउने श्रेय यहाँहरू सबलाई जान्छ।
अब त्यो शास्त्रको चाहिँ शास्त्रमा उल्लेख भएका पात्रहरू, त्यहाँ भएका कुराहरूले केही कुराहरू छ।
यहाँहरू सबप्रति गुरुदेवप्रति जुन सेवा कार्य गर्नुभयो त्यसप्रति आभार।
त्यसैले त्यो हिसाबले हेर्दा हाम्रो वेद चाहिँ सबभन्दा पुरानो र सबै कुराहरू समेटिएको शास्त्र रहेछ। वेद बुझ्न गाह्रो छ, ब्रह्माजीले नै बुझेन भन्छ हाम्रो शास्त्रले। सुरुमा भगवान्ले वेद बनाइदिनु भयो, वेद त ब्रह्माजीले नै बुझेनन्। अनि भगवान् चाहिँ ब्रह्माजीको हृदयमा गएर बसेर वेद बुझाइदिएपछि ब्रह्माजीबाट बल्ल तल आएर बुझेको हो। अहिले कसैले मैले वेद बुझेको छु भन्छ भने त आडम्बर हो त्यो। वेदको कुरा यस्तो छ, यसमा के पनि छैन, तिमी सुध्र, कुनै कुरा तिमीलाई पाठ पूजा गरेर सारा गरेर त्यो हामी त्यसबाट पाइन्छ होला, त्यो साधना गरेपछि पाइन्छ होला, तर त्यो मागेर के गर्नुहुन्छ, भोलि छोडेर हिँड्ने कुरा।
बोलिए जगत गुरुत्तम श्री कृपालु जी महाराज की, पशुपतिनाथ भगवान की।
माग्ने भनेको त हामी यो फेरि यो सांसारिक बन्धनमा फेरि आउन नपरोस्, भगवत प्राप्ति भएर सधैँ आनन्द, सदा पश्यन्ति सूरय तद्विष्णु परमं पद भन्दो रहेछ।
ये
म भर्खरै सिक्दैछु, रिटायर भएपछि अलिअलि पढेँ, पहिला थाहा थिएन, म पनि बुझ्थिनँ।
हम सब भक्त समुदाय का अहोभाग्य है
तीर्थव्रत गर्न हिँड्थेँ, भगवान् जहाँ पनि छन्, सबै ठाउँमा भगवान् हुनुहुन्छ।
कि हमारे जगत गुरुत्तम
म कुनै त्यो धाम जानु पर्दैन, म चार धाम त्यो कहाँ धाम वैष्णोदेवी गएर मैले केही माग्नै पर्दैन। उहाँहरूप्रति सम्मान हो, बनाएको छ त केही भावहरू आउँछ, फाइन।
गुरुदेव महाराज की कृपा से
तर म सुध्रिने हो भने आफ्नो अन्तःकरण सफा गर्नुहोस्, आफू ठिक हुनुहोस्, भगवान्सँग रोएर केही कुरा मलाई सुधार्नु सधैँ।
हरिदास जी का सहयोग, आप सब भक्तों पर कृपा हेतु श्री महाराज जी की प्रेरणा से सब कुछ संपन्न हुआ।
मेरा गल्ती कुराहरू कति छन् कति छन्, म कति पतित छु, पापी छु, कामी छु, लोभी छु, यी कुराहरू म कसरी कम गर्न सक्छु भनेर माग्नुहोस्, फाइन। भगवान् त हामीसँग त यति अकारण करुण हुनुहुन्छ, भगवान् त कृपा त हामीलाई भएको भए छ, कति कृपा भएको छ कति हामीले नबुझेर हो।
हम सब गुरुदेव के ऋणी हैं,
हाम्रो केही कुरा हरण गरेको पनि कृपा हो।
लेकिन आप सब भक्त जनों की श्रद्धा और प्रेम का भी योगदान है।
त्यो कुरो हुँदा ममा अहङ्कार आउन सक्थ्यो, त अहङ्कार बढ्न थाल्यो है तेरो, तँलाई यो कुरो झिकिदिएपछि तँ ठिक हुन्छस् भनेर पनि झिक्नुहुन्छ। कसैलाई रूपले अहङ्कार दियो भने, तँलाई अलि नराम्रो बनाइदियो भने तेरो त्यो अहङ्कार हुन्न भनेर त्यो त हामीलाई कृपा भएको हो, भगवान्को कृपा हो त्यो।
देखिए, नास्ति तत्त्वम गुरोः परम, गुरु से बड़ा तत्व कोई नहीं।
त्यसैले म यो कुराहरू सबै बुझिसकेपछि र मलाई त यदि जज काम गर्न यो भगवान्प्रतिको जुन मेरो आस्था थियो, भगवान् हाम्रो हृदयमा हुनुहुन्छ, भगवान्ले तिम्रो नोट गर्नुहुन्छ भन्ने कुराले मलाई यति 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 फाइदा भयो, मलाई कहिल्यै पनि समस्या भएन।
ये सभी जानते हैं। गुरु बड़े बड़े महापुरुषों ने डिक्लेयर किया है, गुरु गोविंद दो खड़े काके लागू पाए, बलिहारी गुरु आपकी गोविंद दियो मिला।
साथीभाइहरू कहिले कहिले डराउँथे, यसमा बाहिर धेरै कुराहरू गर्लान्, लेख्लान्, यो फैसला नगर्ने कि भन्थे। लेख्ने भने लेखिरहन्छन्, हामी बदमासी नगरौँ, लेख्छन् भने लेख्छन्, त्यसरी हामी फैसला गर्थ्यौँ। खै पेपरलाई बोलाएर पेपरलाई चाहिँ नि पेपर पत्रकारहरूलाई मैले दोष लगाएको होइन, उहाँहरूलाई मेरो बारेमा यो लेखिदिनुहोस् है भन्दा बेलुका भोज खुवाएर हुन्छ र?
अगर गुरुदेव की कृपा न होती,
भेज खुवाएर त हुँदैन, जे हो त्यही लेख्नु पर्यो।
अरे ये मानव देह मिला, लेकिन वो जगत गुरुत्तम मिल गया।
त्यसैले म एकदम क्लियर छु आफ्नो कुरामा, आफ्नो पेसामा पनि म क्लियर थिएँ र अहिले पनि अध्यात्म लाउँदा म क्लियर छु।
तो ऐसा गुरु विश्व में, इतिहास में न कभी हुआ, न है, न होगा।
हिजो यो यत्रो यो उद्यान बनेको छ, यो उद्यान बनाउने बेलामा पनि यसले मलाई अझ फाइदा हुन्छ, मेरो आफ्नो प्रोफेसनमा पनि फाइदा हुन्छ भनेर म यसमा लागेकै लागे गरेँ। कृपा भयो मलाई, त्यो पनि कृपा हो मलाई। म जुट्न पुगेँ स्वामी हरिदासजीसँग, हरिदासजीले तँ बस भन्नुभयो, यो त मेरो अवसर हो भनेर म त्यहाँ बसेँ, काम गरिरहेको छु।
श्री कृष्ण अवतार का एक अवतार गौरांग महाप्रभु थे।
त्यसबाट म महाराजजीका झन् धेरै पढ्न पाएँ, महाराजजीका सिद्धान्तहरू स्वामीजी मार्फत सुन्न पाइयो हामीले।
ये बात लेते हमारे जगत गुरुत्तम श्री कृपालु।
त्यसैले आज जुन यो कार्यक्रम भइरहेछ यसमा पनि हामी आएका छौँ, म यसमा क्लियर छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद।
ये तो सभी जानते हैं।
हस् हस्, धन्यवाद यहाँहरूलाई।